विधानसभामा बोलेको मात्रै ओह्रालमा देउसी खेलेको जस्तो बराबरै भइहाल्यो नि त।
अब चाहिँ मूल घरमा जाने, अब मूल घरमा देउसी खेल्ने।
हो। अनि त्यति नै छ भने त्यही त। अनि कुरा यहाँ पनि आउँछ, तपाईँले धेरै सोधे पनि तपाईँ बीजेपीसँगै जोडेर किन बसिराख्नु पर्ने त? अगर यति नै तपाईँले बीजेपीले चाहिँ तपाईँको लागि चाहिँ काम गरेको छैन, गोर्खा हितलाई काम गरेको छैन भने।
यो चाहिँ बडा अचम्म लाग्ने कुरा, म अरू नेताले जस्तो चाहिँ बोल्दिनँ। तपाईँको सोच र राजु बिष्टको सोच मिल्दैछ, त्यति मात्रै हो।
अच्छा, मेरो सोच राजु बिष्टको सोच मिल्दैछ।
यो ठाउँमा चाहिँ मिल्दैछ।
अच्छा,
शङ्कर घोषसँग पनि तपाईँको सोच मिल्यो, कल्याण देवानसँग पनि तपाईँको सोच मिल्यो।
यो मेरो सोच उनीहरू होइन, मेरो सोच तमाम जनताको सोच हो।
यो चाहिँ किनभने होइन, जनतासँग त म भेटिरहेको, जनतासँग त तपाईँले बेसी भेट्दैछ कि म बेसी भेट्दैछु अहिले?
किनकि बीबी बजगाईले होइन, हामी पनि भेट्दैछौँ बीबी बजगाईज्यू।
होइन, अहिले चाहिँ कसले, होइन, अहिले तुलनात्मक रूपमा
तपाईँ त राजनीतिक तौरमा तपाईँ त जनतासँग कहिले भेट्छ? जब इलेक्सनको टाइममा भेट्नुहुन्छ नि त भोट, अब त्यो त हामीले देखेको छैन, तर हामी चाहिँ भेटिरहेको छ त जनतासँग चाहिँ बजगाईज्यू।
अरू बेला चाहिँ भेटेको छैन। बस त्यो नदेखेको कुरामा बोल्नु मिलेन, नदेखेको कुरामा बोल्नु मिलेन। तर सुन्नुहोस्, यो चाहिँ राजु बिष्टहरूलाई डर हो।
अच्छा,
मैले भाजपामै बसेर इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा चुनाव लड्नु चाहिँ मेरो रणनीति हो। कुरा बुझ्नुभयो? म अहिले भाजपाबाट निस्किएँ भनेदेखि चाहिँ राजु बिष्ट क्लियर कट जितेर जान्छ।
क्लियर कट जितेर जान्छ,
म त्यो हुनु दिँदैन, चुनाव म जित्न चाहन्छु।
तपाईँ जित्न चाहन्छ।
त्यसले गर्दा म अहिले रिजाइन गर्दिनँ।
अच्छा
जितेपछि भोलि के हुन्छ, फलाएपछि जुत्ता खोल्छु।
अच्छा अच्छा, जितेपछि तपाईँ त अब इनकेस अब तपाईँ त नजितेको खण्डमा तपाईँ त भन्नै हुँदैन हो, बीबी एमएलएको एमएलए बस्नुहुन्छ, बीजेपीसँगै होइन गठबन्धन के अरे मिलेर बस्नुहुन्छ।
कुरा बुझ्नु? सुब्रमण्यम स्वामी बसिरहेछ, उसलाई कसैले प्रश्न गर्दैन त, गएर सोध्नुहोस् न एकदम, र राम्रो जवाब दिन्छ।
अच्छा, त्यसै कारण तपाईँ पनि सुब्रमण्यम स्वामीलाई कसले गएर सोध्नु सक्ने त उहाँलाई। ल ठिकै छ बीबी बजगाईज्यू, जस्तो कि हामीले हेरौँ तपाईँको होइन चुनाव प्रचार कस्तो के चलिरहेको छ, के कस्तो तपाईँले त्यो पाइराख्नु फिडब्याक पाइराख्नु भएको छ जनताबाट?
मैले अघि होइन, फिडब्याक एकदमै राम्रो छ। योपालि समतलको भोट बडा मजेदार हुनेछ।
समतलको भोट
म समतलको भोटमा धेरै मेरो आफ्नो भरोसा पनि छ।
अझ आफ्नो भरोसा छ,
पहाडको भोटमा त अब जनताको मुद्दा स्पन्दन बोकेर हिँडिरहेको छु। योपालि तपाईँले पनि एउटा कुरा बुझ्नुहुन्छ क्या, तपाईँ हिँड्दै हुनुहुन्छ नि अहिले चुनावलाई यताउता है, जनतामा उत्साह छैन नि? छ चुनावलाई लिएर उत्साह छ योपालि? पहिला जस्तो उत्साह हुन्थ्यो क्या, यता झन्डा भएको गाडी गइरहेको, उता गइरहेको, मान्छे घुरघुर हिँडिरहेको, इलेक्सनको चर्चा भइरहेको, योपालि त्यस्तो छैन।
कता कता देख्नु पाइन्छ?
होइन, कता कता हो, पहिला जस्तो थियो त्यो छैन नि। उत्साह किन घट्यो भन्दा चाहिँ टिएमसीबाट पनि भाजपाबाट पनि दुइटै सरकारबाट जनतामा वितृष्णा जाग्यो, त्यसले गर्दा उत्साह घटेको। त्यो वितृष्णा जागेको नोक्सान मलाई हुन्छ कि उनीहरूलाई हुन्छ?
उनीहरूलाई
टिएमसी र बीजेपीलाई नोक्सान हुन्छ होइन? अनि त्यसो हो भनेदेखि त योपालिको भोट त हेर्ने लायकको हुन्छ। अनि जनता जुन चाहिँ साइलेन्ट बसेका छन्, अब बाहिर निक्लेको भिड जुन चाहिँ जनसभातिर देख्नुहुन्छ त्यो फिक्स भिड हो, 7-8 हजार मान्छेको एउटा फिक्स भिड छ, सबैतिर पुग्ने त्यही भोटर्स।
त्यही भोटर छ, त्यति मात्रै हो
हेर्नुहोस्, त्यति नै हो। गाडी ए अर्को अब बिजनबारीमा जनसभा गर्नु पर्यो भनेदेखि बदमतामको गाडी आएको हुन्छ, मिरिकको गाडी पुगेको हुन्छ, मिरिकमा जनसभा गर्दा सुके पोखरीको गाडी आएको हुन्छ। जहाँ जनता छन् तीका चाहिँ कति छन् त भन्ने प्रश्न, त्यो एउटा फिक्स 7-8 हजार भोटरलाई लिएर कुद्दैछन् उनीहरू, अब पैसामा कुदाउन सकिन्छ होइन।
फिक्स।
तर उनीहरूले त्यही ठाउँका साइलेन्ट मेजोरिटी जो बोल्न चाहेका छैनन् उनीहरूको स्पन्दन पक्रेका छन्, उनीहरूलाई बुझ्न चाहेका छन्, उनीहरूको मर्म के हो बुझ्न चाहेका छन्। कतिजनाको छोराछोरी, कतिजना आमा बाउले 3-4 दसैँदेखि आफ्नो छोराछोरीलाई टिका लाउन पाएको छैन, किनभने यहाँ कुनै स्कोप छैन। कोही इजरायलमा छ, कोही कहाँ छ, कोही कहाँ छ, कोही दुबईमा छ, हो कि होइन भन्नुहोस् है। यहाँ त स्कोप नै स्कोपलेस छ। उनीहरूको पीडा बुझ्न सकेका छन्। कतिजना उपचारको अभावमा दबाई किन्ने पैसा नभएर घरमा थन्को लागेर बसेकाहरू पनि छन्, किन पहाडमा हाम्रो मेडिकल सिस्टम कल्याप्स छ, पहाडमा एडुकेसन सिस्टम कल्याप्स छ। त्यो पीडाहरू कसैले बुझ्ने कोसिस गरेका छन्? खालि कुर्सीको पछाडि कुदेको छ, कुदेको छ, कुर्सीको पछाडि कुदेको छ, कुदेको छ। कहिलेसम्म कुद्ने? कति दिनको कुदाइ हो? थाक्दैन मान्छे? त्यो थकाइ चाहिँ योपालि देखा परेको छ। कोही पनि उत्साहित छैन।